चाहिँ अहिले यहीँ अस्तिको बजेट भाषणमै हामीलाई छुट्याइदिनु भएको छ। त्यो हामीलाई एकदम खुसीको कुरा हो। र यही वर्ष नै क्याटेगोरी ई अन्तर्गतको हामीले ब्लड ब्याङ्कको स्थापनाको लागि हामीले यही अस्पतालमा चाहिँ हामी त्यो काम पनि गर्नेछौँ, जहाँ चाहिँ अब 10 देखि 15 पिन्ट जति ब्लड चाहिँ हामीलाई लगभग चाहिने रहेछ महिनामा इस्टिमेट हुँदै गर्दा। अब हामीसँग यत्र धेरै बर्थिङ सेन्टरहरू छन्, उहाँहरूलाई पनि चाहिन्छ। त्यो भएको खण्डमा हामीले यहाँ एम्बुलेन्स गर्दा रगतका पोकाहरू पनि उहाँ उपलब्ध पाउँछौँ, त्यो एउटा अभिलाषा हो। र यस सँगसँगै चाहिँ अर्को प्रोजेक्ट भनेको यसपछि हाम्रो भनेको क्रमिक ढङ्गमा हामी सुधार गर्दै जाने हाम्रो अस्पताललाई। यसपछि भनेको डायलिसिस सेवाहरू अहिले हामीले म आफै पनि अध्ययन गरिरहेको छु क्रमिक ढङ्गमा यो डायलिसिस किडनी बिरामीहरूलाई डायलिसिस एउटा सामान्य गर्न पऱ्यो भने पनि सुर्खेत जानुपर्ने, नेपालगञ्ज, दाङ, बुटवल, पोखरा जानुपर्ने अवस्थालाई अन्त्य गर्दै अहिले हामी सिस्ने पालिकामा लगभग मोटामोटी 20 देखि 25 जनाको रेटमा चाहिँ अहिले डायलिसिस भइरहेको रहेछ उहाँहरूको। त्यो हामीले प्राथमिक म आफै पनि स्टडी गरिरहेको छु। र पुथा र भूमेको चाहिँ अलिकति बाँकी छ, त्यो सबै गरेर एकचोटि फेरि यसपछि गर्ने कार्यक्रम प्रोजेक्ट चाहिँ अगाडि नै राखेर हामी हजुरहरूको पनि मलाई त्यसमा एकदम ठुलो साथ र समर्थन चाहिएको छ। यहीँबाट नै डायलिसिस सेवा पनि हामी बिस्तारै ढङ्गमा हामी त्यो पनि सुरु गर्छौँ। र यस सँगसँगै चाहिँ अब सुरु गर्नु मात्रै इम्पोर्टेन्ट कोही पनि होइन भन्छु मैले चाहिँ, त्यसको मेन्टेनेन्स गर्नु इम्पोर्टेन्ट हो। र मेन्टेन चाहिँ सधैँ निरन्तरताको इम्पोर्टेन्ट भएको कारणले गर्दा अब चाहिँ अब आज पनि मैले भनिरहेको छु पटक पटक, र मेरो एउटा सोचाइ के छ भने यो कति राम्रो कुराहरू भनिदिनु भयो उहाँहरूले, म्याम सरहरूले सेयरिङ गरिदिनु भयो। पक्कै पनि यो अस्पताल आजको मितिमा यो प्रदेशको अस्पताल मात्रै भनेर सायद हामीले नसोचौँ, जिल्ला अस्पताल अथवा प्रदेश अस्पताल नसोचौँ, यो भनेको रुकुम पूर्व अस्पताल मात्रै भनेर सोचौँ। त्यो सोच्यो भने के हुन्छ भने ठिक छ यहाँ बजेट प्रशासनिकदेखि लिएर अब हामी आउने प्रक्रियाहरू सबै हामी प्रदेशबाट आइन्छ, तर हामी रुकुम पूर्वको त्यो गेटबाट भित्री छिरिसकेपछि, सिमानाबाट भित्र छिरिसकेपछि, अस्पताल प्राङ्गणमा आइसकेपछि हामी भनेको रुकुम पूर्वको भूमे, पुथा अनि सिस्ने तिनटै पालिकाको नि हामी स्वास्थ्य कर्मीहरू हो। त्यो हिसाबमा पनि हामी अवगत छौँ। र अब चाहिँ हामीले कार्यक्रमहरू गरिरहँदा यस्तो सानो भौगोलिक क्षेत्रहरूमा, विकटता भएको क्षेत्रहरूमा आज सिस्ने एकमा हामी पुग्दै गर्दा त्यहाँका जनताहरूलाई पनि अब हामी यहाँबाट सेवा दिन चाहन्छौँ। हामीले सेटेलाइट र हब हस्पिटल जुन विपद कार्यक्रममा हामीले धेरै सञ्चालन गर्छौँ, त्यो हिसाबमा पनि अब हामीले हस्पिटललाई लिएर जानुपर्छ। र तिनटै पालिकाहरूको संयोजनमा अब मैले बिस्तारै हामीले त्यो कार्यक्रमहरू पनि गर्छौँ र बिस्तारै उहाँहरूलाई बोलाएर अब तिनटै पालिकाहरूले मैले एउटा अनुरोध पनि गरेँ, हजुरहरूलाई आज यहाँ हुनुहुन्छ यो ब्लड ब्याङ्कको लागि 20 लाख रुपियाँ अझै अप्रुभ हुन पनि सक्छ। त्यही भएर सबैलाई मैले अब इन्डिभिजुअल पालिका ज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई पनि मैले इन्फर्म पत्रचार अफिसियली गरिसकेका छौँ। एकचोटि हजुरहरूको पल्ला पनि बजेटको एकदम अन्तिम अन्तिम बेला छ, नीति तथा कार्यक्रम आइरहेको छ। यतिखेर चाहिँ कम्तीमा पनि मेरो अनुरोध 5-5 लाख रुपियाँ बजेट यो वर्षमा ब्लड ब्याङ्कलाई भनेर उहाँको पनि छुट्याइदिनु भयो भने, किन जनता भनेको तिनटै पालिकाको जनता सबै यहीँ आउनुहुन्छ। यहाँ पालिका प्रदेश अस्पताल भन्ने नै छैन, एउटै हो, सबै एउटै हो। उहाँहरूको अब संविधानले निर्दिष्ट कुराहरूको छुट्टै होला नि, तर यो वर्ष यति कुरा राखिदिनुहोस्। तपाईँहरूको पहलमा मैले यो आज यहीँ मञ्चबाट पनि अनुरोध गरेँ, मैले इन्फर्मल्ली नै अन्त्य गरेँ, फर्मल्ली मैले पत्रचार पनि गरिसकेको छु उहाँहरूलाई। र अर्को भनेको चाहिँ यहाँ भएको स्वास्थ्य कर्मी अलिकति मोडल यहाँ अलिकति हामीले केयरिङ पनि गर्नुपर्छ। यहाँ भएको स्वास्थ्य कर्मीको जुन टिम छ, जस्तो यहाँबाट सिस्ने हामी पठाउँदै गर्दा भूमे तक्सेराहरू मैकोटहरू पठाउनु पनि पर्छ हामीले है। त्यो उहाँहरूलाई पठाउने पनि कार्यविधिहरू पनि हामीले यहाँ व्यवस्थापन समितिबाट पनि बनाउला, उहाँहरूसँग पनि कोअर्डिनेसन गर्छौँ। यहाँ भएको चिकित्सकको टिम एउटा मैले बनाउनु खोजिरहेको छु, हाम्रो रोमिङ टिम, रोमिङ स्वास्थ्य कर्मीको टिम, ताकि यहाँबाट गएर तक्सेरामा गएर कम्तीमा महिनामा एकचोटि गएर उहाँहरूले चाहिँ सेवा पनि दिने खालको एउटा प्रारूप पनि बनाऊँ। त्यसको लागि चाहिँ पालिकाहरूको एकदमै संयोजन हामीलाई चाहिएको छ। त्यसमा पनि तपाईँले अलिकति बजेटको लागि त्यसमा पनि यी दुईवटा कार्यक्रमलाई मैले विशेष महत्त्व साथ राखेँ। उहाँहरूलाई पठाउने, उहाँ गएर राख्ने खुवाउनेसम्मको व्यवस्था गरिदिनु भने यहाँ गएको स्वास्थ्य कर्मी पनि फ्रेस भएर पनि आउनुहुन्थ्यो। यहाँ काम गर्दा त कहिलेकाहीँ सानो ठाउँ चाहिँ झ्याउ लाग्छ, उहाँ सिस्ने एक पुग्दै गर्दा 2 दिन लाएर जानुहुन्छ, रमाइलो हुन्छ, उहाँहरूलाई फ्रेस हुनुहुन्छ, जनतालाई उहिँदो सेवा दिनुहुन्छ। त्यो कुरा पनि हजुर यो दुईवटा कुराहरूलाई चाहिँ मैले विशेष अनुरोधको रूपमा राख्न चाहेँ अहिलेको लागि। यी दुईवटा कुराहरूलाई हजुरहरूले सबैले संयोजन गरिदिनु। पक्कै पनि यो अस्पताल मात्रै होइन, यो रुकुम पूर्व सबै हिसाबमा चाहिँ हामीले एउटा त्यो नेपालमा नै ग्रामीण स्वास्थ्य सेवा भन्ने यस्तो हुँदो रहेछ, यस्तो मोडलमा हामी काम गर्न सक्छौँ भनेर चाहिँ सबैलाई हामीले एउटा नतिजा नै ल्याएर काम गरेर चाहिँ एउटा देखाउने एउटा अवसर पनि छ व्यक्तिगत हिसाबमा मलाई पनि र हाम्रो टिमलाई र सम्पूर्णहरूलाई। र यसको अवसर प्रदान गर्ने भने म सम्पूर्णहरूमा म सधैँ नै कृतज्ञ हुनेछु। र अब चाहिँ हामीले यो एम्बुलेन्सको एकदमै कार्यभित्र मैले अलिकति जोड्न खोजेँ, सेवा अक्सिजन प्लान्टको हिसाबमा अहिलेसम्म एक वर्ष जति भयो निष्क्रिय भएको रहेछ। यसलाई चाहिँ तुरन्त हामीले चाहिँ एकदम चालु लगभग भइसकेको छ। अब यो अब चाहिँ 8-10 दिनमा नै अब हामीले यसलाई चाहिँ चालु गरेर अलिकति यो बारेको रहेनछ। म पनि आफू पनि नयाँ भएको कारणले गर्दा त्यसलाई अलिकति टेक्निकली बार्नुपर्ने रहेछ। तपाईँहरूले त्यहाँ देख्नु भएको छ, त्यो अलिकति खुल्ला नै छ। त्यो बार्ने बित्तिकै अब हामीले चाहिँ यसलाई